हेलो गाइज, सन्तोला के सन्तोला खाने होइन?
भयो भयो, देखाउनु पर्दैन, देखेको चिज हो। हाम्रा बारीमा कति फल्छन् फल्छन् यस्ता।
तिम्रा बारीमा त्यो के अरे वन काँडा भन्दा अर्थ उम्रेको देख्दिन थिएँ, ठुला कुरा।
आँखा लाएर यसो हुनु पर्यो नि त, ढेँडुको जस्तो अनुहार छ, आँखा भनेको लाउनु छैन। त्यो घर पहाडीको उतापट्टिको बगैँचा कसको हो त्यत्रो ठुलो?
आबादी भन्दा माथितिरको जङ्गललाई देखाएर बगैँचा अरे।
ल अब यस्तो पनि हुन्छ। अब बगैँचालाई जङ्गल देखेपछि अब जङ्गललाई चाहिँ के देख्ने त? यो मान्छे त खतमै रहेन है।
धरधरे भन्दा माथितिरको बगैँचा उसको अरे। वाह,
पुरा त विश्वविद्यालयले घेरेको छैन जम्मै, त्यो सबै मेरो बगैँचा थिएन।
के चरा धपाउने ड्युटी थियो त्यहाँ कि के?
चरा धपाउने ड्युटी त मैले तिमीलाई राखेको थियो त।
हेलो गाइज, सन्तोला खाने हो भने यहाँ छ लास्ट पिस।
एकदम फ्यान्टास्टिक छ मेरा बारीको, कस्तो चाखेर त हेर।
जसको बारीमा धुलो मात्रै उठ्छ सुन्तलाको धाक। अचम्म होइन सोल्टीहरू।
यो सोल्टी उसले देखेकै रहेन सुन्तलाको बोटो, देखाइदिउँ न कस्तो हुन्छ भनेर चिनाइदिउँ त।
अब यसो आफू त कोठेबारीमा फलफुल बगैँचामा हुर्केको मान्छे कि, त्यही भएर अब यस्तो कुरा चाहिँ नसिकाएकै राम्रो हुन्छ क्या।
यसो हेर्दाखेरि फलफुलमै हुर्के जस्तो देख्छु म, अनुहार पनि पर्नु पर्यो नि फलफुलमा हुर्किने।
तिम्रो अनुहार छ नि, तिम्रो अनुहार त्यो माथि आमजुङ्गीबाट बगेको खोलाको त्यो ढुङ्गा हुँदैन, त्यहाँदेखि त्यो बिग्रेको ढुङ्गो, त्यस्तो खालको अनुहार त ठुला कुरा।
पोचेको ढुङ्गो राम्रो दर्शने ढुङ्गो भए पनि ढुङ्गो त ढुङ्गै हो नि त।
त्यसकारण हेर ढुङ्गे दाई, ठुला कुरा नगर होइन, म जस्तो ट्यालेन्ट मान्छेसँग होइन नगर्दा नि हुन्छ।
मैले खुब देखेँ, मैले त्यहाँनिर हाँडीको भन्दा कालो अनुहार, का त्यो के अरे डेक्ची कुचे भन्दा चौबा कुचेको अनुहार बनाएको छ। कहीँ सुन्तलाको पोत छ, सुन्तला खाएको?
हेर ढुङ्गे दाई, यस्तो सुन्तला त हामी क्रिकेट खेल्थ्यौँ, क्रिकेट।
क्रिकेट म त खाएरै सक्थेँ।
के थाहा हो, फलफुलको अनुहारै नदेखेकाहरूलाई यस्तो बारेमा थाहै हुँदैन।
जसको बोटै बोटले भरिपूर्ण पहेँलै दाना घर भरिएको छ, त्यसले कहाँ देख्छ र त?
खोइ घरमा त त्यो तितेनीका झिक्रा भन्दा असक देखेको थिएन, फलफुलको धम्की आयो, के हो कुरो बुझ्नै गाह्रो।
त्यो सडकपुरमा बसेर तितेनीको झाडी झिक्रा बनाएर डेरा बनाए जस्तो नसोच न। अहिले त म त लोचनीमा छु, लोचनीमा के सोचेको छ लोचनीलाई?
लोचनीमा पनि त्रिपल बारेकै होला।
तिर्पल बारेको छ कि पक्कीले धानेको छ, के थाहा तिमीलाई? हेर्न आउनु छैन कहिले एक दिनमा दाजुले कस्तो बनायो, के गर्यो, के कसो छ भनेर यसो हेर्न आउनु छैन।
थाहा भइसक्यो, थाहा भइसक्यो दाजु। अनुहारले बताउँछ क्या, त्यो अनुहार सक्कलले ठ्याक्कै बताउँछ क्या मान्छेको त्यो कस्तो छ के छ भनेर। अब अहिले सन्तोलाको बोक्रा यी कलेक्सन भयो अरे, नस्ता होला।
यो त्यति सजिलो छैन नि जहाँ पाए त्यहीँ फाल्ने। अहिले पुलिसले देख्यो भने तिमीलाई पकड्छ, मलाई पकड्दैन, थाहा छ?
ए त्यो न्यु गएर अब झोलामा हालेर भरे उहाँ रुममा काटेर नुन पिसेर नस्ता होला।
यो कहाँ डस्टबिन छ, त्यो डस्टबिनमा चाहिँ लगेर ठ्याक्क राखिदिने हो, त्यसो चाहिँ हो।
ए कुरो त्यसो चाहिँ हो। ल ढुङ्गे दाइ ठिकै छ, आजको छुट्टी यसरी नै मनाइयो, खुसी लाग्यो, भेटघाट भयो, हाँसी मजाक गरियो होइन। यस्तै रमाइलो कुराकानी गर्दै गरौँला, साथीभाइलाई पनि सुनाउँदै गरौँला, हामी पनि सुन्दै गरौँला है त।
ल ल ठिकै छ आजको दिन, अब bye bye।
Okay bye guys, मेरो च्यानललाई सब्सक्राइब लाइक कमेन्ट गरेर हेल्प गरिदिनु होला प्लिज।
अर्को अर्को अर्को।